पनि आइपुगेका छौँ। यसमा नितान्तै मैले भन्न खोजेको धेरै साथीहरूले दोहोऱ्याउनु भयो विगतको जनयुद्धको कुराहरू, जनआन्दोलनको कुराहरू। हामीले धेरै पटक कुरा भन्यौँ, हाम्रो नेतृत्व वर्गहरू जनजातिहरू पनि नेतृत्व वर्गमा नपुगेको होइन, पुगेको छ। जनयुद्धको क्रममा पनि धेरै जनजाति साथीहरूले शहादत प्राप्त गर्नुभएको छ। उहाँहरू धेरै भन्ने हो भने जनजाति साथीपन एउटा चाहिँ जनजातिभित्र भएको चाहिँ बहादुरीपन, अघि पूर्ववक्ता साथीले भन्नुभयो धेरै चाहिँ जनजातिहरू नै बिचमा परेको भन्ने कुरा पनि गर्यो। जनयुद्धको कुरा गर्दाखेरि कतिपय चाहिँ हामीले राज्य संयन्त्रको कुराहरू गर्दा हामीले कहिले नेवार राज्य, तामसालिङ राज्य हुँदै हुँदै हामीले चाहिँ विभिन्न राज्यहरूको बाँडफाँडको कुराहरू, आश्वासनका कुराहरू धेरै आए। आज ती आश्वासनका कुराहरू त भएका छैनन्, पुरा भएका छैनन्। तसर्थ हामीले आजको दिनमा मैले चाहिँ कुनै पनि पत्रकार, काङ्ग्रेसको होस् या एमालेको होस्, कुनै पनि पत्रकारको मैले महासङ्घमा कुनैको पनि आबद्धता मैले आजको दिनसम्म लिएको छैन। मैले आज यहाँ संसारमा समावेशिता आजको आवश्यकता बहुत राम्रो टपिक लाग्यो, त्यसमा पनि जनजाति महासङ्घको पहिलोचोटि कार्यक्रममा सहभागी हुने यो मौका, त्यस कारणले मैले यो पहिलोचोटि सहभागी हुन पाएँ। र म कुनै पनि पत्रकारहरूको, कुनै पनि दलीय सङ्गठनको, कुनै पनि भागबन्डामा लाग्ने पत्रकारहरूको कुनै पनि आबद्ध नभइकन मेरो के आवाज छ भने पहिलोभन्दा पहिलो सबभन्दा ठुलो कुरा त घर निर्माण हुन आवश्यक छ। घर निर्माण भयो भने, घर मजबुत भयो भने हामीले कोठा कोठा कसलाई भाग लगाउने, कुन कोठामा ठुल्दाई बस्ने, कुन कोठामा साइला दाई बस्ने भन्ने कुरो पछिको कुरा हो। तसर्थ पहिलो कुरो भनेको राज्यको जुन 123वटा कति भाषा भाषीहरू जनजातिको कुराहरू छ, पहिलो कुरो त प्राथमिक शिक्षामा हामीले 5सम्म हुने हो कि 3सम्म हुने हो कि हामी जति पनि जनजाति आदिवासीहरूको भाषा छ त्यसलाई हामीले विद्यालय स्तरमा समावेश गर्नको निमित्त कानुनले कसरी दिन्छ, अगाडि बढ्छ, कुन भाषालाई बढी प्राथमिकता दिनुपर्ने छ, सरकारको तर्फबाट चाहिँ कति हामीले चाहिँ फोर्सहरू दिनुपर्ने छ। अझ मलाई उद्वेग त के लाग्छ भने जनजाति महासङ्घ छ, ठुल्ठुला जनजाति महासङ्घ, अन्तर्राष्ट्रिय आयोगहरूबाट अन्तर्राष्ट्रिय चाहिँ तपाईँको अरबौँमा चाहिँ तपाईँको चाहिँ रकम ल्याउने, बाँडफाँड गर्ने, खाने, जनजातिको तपाईँको भाषाको कुरामा छैन, तपाईँको वेशभूषाको कुरामा छैन, हाम्रो जुन संरक्षण गर्नुपर्ने कुरामा चाहिँ कति पनि छैन। हेर्दै गयो भने जनजाति महासङ्घमा गयो भने भद्रगोल देख्छु, मलाई त्यही उद्वेग लाग्छ। ठुल्ठुला कुरा गरेका छन्, ठुल्ठुला छर्काएका छन्, तपाईँको आफ्नो जातित्वको लागि गर्नु केही छैन। विगतका दिनहरूमा कृष्णबहादुरको महराहरू पनि ठाउँमा पुगेको देखिन्छ, हामीले नारायणकाजी श्रेष्ठहरू ठाउँमै पुगेको देखिन्छ। धेरैभन्दा धेरैले नेतृत्व गरिसक्यो, अब नेतृत्व गर्नलाई बाँकी छैन जस्तो लाग्छ। आजको दिनमा हेर्ने हो भने हामीले ठुला कुरा गऱ्यौँ, रकम नआएको होइन, अरबौँ रकम विदेशीको तपाईँको चाहिँ अरबौँ रकम आएको छ, चलखेल भएको छ, त्यो आएको रकम कहाँ पुगेको छ थाहा छैन। तर आज जनजातिको नाममा भड्काउने, तपाईँको दलितको नाममा भड्काउने, माओवादीले पहिलो काम गर्यो देश टुक्र्याउने काम गर्यो माओवादीले, त्यहाँबाट विखण्डनको कुरा सुरु हुन्छ। जनयुद्धको कुरामा तपाईँको चाहिँ जातित्वको तपाईँको चाहिँ प्रदेश दिने, नामाकरण दिने, दुनियाँ नाटक गर्यो, अहिले पायो त तपाईँ हामीले यो चाहिँ मनन गर्नुपर्ने कुरा छ। देव गुरुङ चाहिँ यहीँ हुनुहुन्छ, कानुन उहाँ हुनुहुन्छ, कसरी चाहिँ विदेशी तपाईँको रणनीतिमा चाहिँ माओवादीलाई प्रयोग गरियो, माओवादीलाई कसरी सखाप गरियो भन्ने कुरा पहिलो कुरा हो। त्यो माओवादी भनेको जनजातिहरू धेरै मरेको छ, नेतृत्व गर्ने अघि साथीहरूले इङ्गित गर्नुभयो, नेतृत्व गर्नेहरू ब्राह्मण क्षेत्रीहरू कुनै पनि मरेका छैनन्। तपाईँको चाहिँ नेतृत्व गर्नेहरू दिल्लीमा बसेर हुन्छ कि जापानमा बसेर हुन्छ कि हरेक ठाउँमा बसेर उनीहरू ठुला वर्गहरू माथि बसेर गरे, जनजातिहरूलाई तल लडाइयो। त्यसको मतलब के भने जनजातिहरू सिधा बहादुरीपनको सोच उठाइयो। अब पनि अरबौँ अरबौँ डलर तपाईँको चाहिँ विदेशी निकायबाट आएको भन्ने सुनिन्छ, मिडियाहरूमा प्रशस्त रूपमा आएको छ, त्यो पैसाहरू सही ठाउँमा सदुपयोग हुन सकिरहेको छैन। तसर्थ अघि भने जस्तै संसारमा समावेशिता कसरी हुन सक्छ त भन्दाखेरि तपाईँको चाहिँ माथिल्लो पोस्टमा अघि साथीहरूले उठान गर्नुभयो, माथिल्लो पोस्टमा त माथिकै साथीहरू हुनुहुन्छ, तल त तलै हुन्छ, यो जहिले पनि रहने व्यवस्थै हो। त्यस कारणले समावेशिकता जुन हामीले आज मेन कुरा भनेका छौँ कानुनमा चाहियो। प्राथमिक शिक्षामा हाम्रो चाहिँ जात जाति भाषा वेशभूषा जति पनि मलाई नेवार भन्नमा गौरव लाग्छ, जति मैले नेवार भाषा त जान्नु पर्यो नि त, त्यो नेवार भाषा सिकाउने निकाय आज कहाँ छ त? नेवार मनका खल भनेको छ, दुनियाँ सङ्घ संस्था छ, तामाङको छ छुट्टै, मगरको छ, उनीहरू आज के गरिरहेका छन्? समावेशिकताको लागि उठाउनलाई उनीहरूले के गरिरहेका छन्? पाठ्यक्रममा राख्नको लागि के गरिरहेका छन्? आज त्यो कुरामा चाहिँ व्यवहारमा चाहिँ त्यो कुराहरू चाहिन्छ भन्ने कुरो सञ्चार माध्यमबाट उठाउन आवश्यक छ र आजको आवश्यकता पनि त्यही हो भन्ने ठान्छु। र आएको हाम्रो पहिलो त घर मजबुत बनाऊ, पहिला भनेको नेपाल बचाउँ, नेपाललाई ध्वस्त पार्ने योजनामा जसरी लागेका छन्, जसरी माओवादीलाई प्रयोग गरेर तपाईँको चाहिँ 10 वर्ष जनयुद्ध 10 वर्षसम्म नेपाललाई थिलो थिलो पार्ने काम गरियो, राष्ट्रको झन्डा फेर्ने काम।
राष्ट्रिय जनावर फेर्ने काम, यावत लगायतका भाषा फेर्ने काम दुनियाँ माओवादीको नेतृत्वमा जुन विदेशी षड्यन्त्रकारीहरूले प्रयोग गरे, त्यसै गरी जनजातिलाई फेरि प्रयोग गर्दैछ, जनजातिलाई प्रयोग गर्दैछ। नेल्सन मण्डेलाले भनेका थिए एक जमानामा, उनको आत्मकथामा भनेका छन्, हामी नेल्सन मण्डेलालाई राम्रोसँग बुझ्ने हो भने अफ्रिकाको काला र गोराको आन्दोलन जस्तै नेपालमा पनि जनजाति गैर जनजाति बिचमा चाहिँ लडाउने दुस्साहस हुँदैछ। त्यस कारणले जनजातिहरू भनेको प्रकृति पूजक हुन्। प्रकृति पूजक भनेको तपाईँ हामीले कहिले शेर्पाले अर्कै मान्ला, नेवारले अर्कै मान्ला, तामाङले अर्कै मान्ला, ब्राह्मण छेत्रीले अर्कै मान्ला। त्यस कारणले प्रकृति पूजक हामी एकै हौँ, कोही पनि फरक छैन। अब दुर्गालाई मान्ने, शिवलाई मान्ने नाम फरक होला, अब नेवारले छुट्टै मान्न सक्छ, तामाङले नामाकरण फरक गरेको हुनसक्छ, तर मान्ने तत्त्व भनेको चाहिँ के हो त? एउटा तत्त्व त्यही तत्त्व हो जसको नामाकरण फरक फरक हुनसक्छ। जस कारणले गर्दा सबै मान्ने प्रकृति पूजक हुन्। हामी पञ्चतत्त्वलाई नै मान्छौँ, जल वायु आकाश तत्त्व जो बिना हामी सम्भव पनि छैन, त्यही कुरो पञ्चतत्त्वलाई हामी मान्ने गर्छौँ। त्यसैमा रह्यो भने प्रकृति पूजक रहन्छ र जनजातिको पनि हित हुन्छ, राष्ट्रको पनि हित हुन्छ। त्यस कारणले समावेशितातर्फ अगाडि बढौँ, यो केन्द्रबिन्दुमा रहौँ भन्ने ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु जिज्ञासा राखेर सहभागिता जनाइदिनु भएकोमा र सबैको नेतृत्व जसले उठेर जिज्ञासा राख्नुभयो गर्नुभयो होला भन्ने मैले आशा गरेको छु।
अब प्रस्ताउने प्रयास गर्नेछु। अब एकजना मित्रले उठाउनु भयो वैदिक सभ्यता पहिले कि हाम्रो यहाँको चाहिँ मस्तो देवता लगायतका प्राकृतिक पूजकहरूको चाहिँ तपाईँको प्रकृतिवाद चाहिँ पहिला हो भन्ने कुरा पनि उठाउनु भएको छ। अब इतिहास हेर्दाखेरि, नेपाली भूमिको इतिहास हेर्दाखेरि चाहिँ तपाईँको प्रकृति पूजकहरूकै प्रभुत्व पहिले देखिन्छ। नेपाली भूमिको सन्दर्भमा हेर्दाखेरि चाहिँ सुरुदेखि चाहिँ सायद पश्चिम महाकालीदेखि लिएर पूर्व मेचीसम्मको चाहिँ यो स्थिति हेर्दाखेरि, तराईदेखि हिमालसम्मको स्थिति हेर्दाखेरि चाहिँ हैन, वैदिक व्यवस्था भनेको चाहिँ वेदको आधारमा चल्ने चाहिँ हिन्दू धर्म संस्कार संस्कृति अनुसारको सभ्यता हो चाहिँ हैन। अब हिन्दू धर्म अनुसारको संस्कार संस्कृतिको सभ्यताको विकास चाहिँ मलाई लाग्छ सिन्धु उपत्यकामा र गङ्गाको मैदानमा आएर त्यो विकास भएको छ। सिन्धु उपत्यकादेखि गङ्गाको मैदानसम्म आएर विकास भएको छ। त्यसको चाहिँ सरदर चाहिँ तपाईँको 2500 3000 वर्षको सेरोफेरोको चाहिँ बिचबाट विकास भएको छ हैन। र यहाँको चाहिँ तपाईँको प्राकृतिक खालको सभ्यता, प्राकृतिक पूजक खालको चाहिँ चिन्तन हेर्ने हो भने, संस्कार संस्कृति हेर्ने हो भने, चाहे किराँतहरूको चाहिँ तपाईँको चाहिँ प्रकृति पूजक खालको चिन्तन हो, चाहे काठमाडौँको नेवारहरूको हो, चाहे पश्चिममा चाहिँ मगर गुरुङहरूको चाहिँ सभ्यताको कुरा किन नहोस्, त्यो प्रकृति पूजक खालको चिन्तनको संस्कार र संस्कृतिको इतिहास हेर्ने हो भने झन्डै 40-50 हजार वर्ष पूर्वदेखिको चाहिँ देखिन्छ चाहिँ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ वैदिक संस्कृति र यहाँको पितृपूजा अथवा के अरे प्रकृति पूजा प्रकारको चाहिँ जो चाहिँ सभ्यताको बिचमा धेरै आकाश र धरतीको फरक छ चाहिँ। एउटै समकालीन खालको चाहिँ तपाईँको चाहिँ सभ्यता हो भन्ने देखिँदैन चाहिँ हैन। त्यस कारणले गर्दाखेरि सायद यो प्रकृति पूजकको चाहिँ तपाईँको प्राकृतिकवाद नै सायद चाहिँ पहिलेको चाहिँ हो भन्ने लाग्छ। यो चाहिँ आदिम कालदेखि नै स्वतःस्फूर्त रूपले विकास हुँदै आइरहेको एक प्रकारको भौतिकवाद हो त्यो चाहिँ। प्रकृतिलाई नपुजिकन हुँदैन, सिकारी खेल्न जानु पर्यो, प्रकृतिलाई नपुजिकन हुँदैन भन्ने खालको कन्सेप्टको विकास हुँदै गयो। पशुपालन गर्यो, पशुपालनको संरक्षण कसरी गर्ने त भन्दाखेरि त्यहीँको स्थानीय शक्तिहरूलाई नपुजिकन हुँदैन, त्यहीँको जङ्गल, त्यहीँको चाहिँ खोला नाला, त्यहीँको पाखा पखेरा डाँडा काँडा त्यसलाई नपुजिकन हुँदैन, प्रकृति के अरे पशुपालनको संरक्षण हुँदैन, त्यहाँ बाली नाली खेतीपाती गर्न थाल्यो, त्यहीँको चाहिँ प्रकृतिलाई नपुजिकन हुँदैन भन्ने कन्सेप्ट भनेर भनेको चाहिँ सुरुदेखिको चाहिँ तपाईँको आदिमकालदेखिको चाहिँ कन्सेप्ट हो यो चाहिँ हैन। त्यस कारणले यो चाहिँ धेरै पहिलेको चाहिँ कन्सेप्ट हो भन्ने लाग्छ। दोस्रो कुरा अब बान्तवा राईको चाहिँ भूमिका के अरे भाषिकाको सञ्चार क्षेत्रमा स्थान पाउन नसकेको कुरा, कुलुङ भाषिकाको सञ्चार क्षेत्रमा स्थान पाउन नसकेको कुरा आदि विषयहरू पनि कुरा उठाउनु भएको छ। र भाषाको चाहिँ बारेमा चाहिँ तपाईँको 123 भाषा भनेको छ, 123-25 जाति भनेको छ आदि भनेको छ भन्ने कुराहरू पनि जो छ। अब हुन त अब अहिले अब नेपाल सरकारको चाहिँ तथ्याङ्क विभागले अब जे भनेको छ तार्किक रूपमा त चाहिँ औपचारिक रूपमा त त्यसैलाई मान्ने कुरा स्वतः भइहाल्यो चाहिँ। उसले दिएको डाटालाई चाहिँ विस्थापित गर्ने अथवा विकल्प भन्ने कुरा त भएन चाहिँ हैन। तर यथार्थतामा हेर्ने हो भने त्यो तथ्याङ्क चाहिँ सही छैन भन्ने लाग्छ। किन त भन्दाखेरि चाहिँ जस्तो जातिको चाहिँ पहिचानको कुरा गर्ने हो भने जाति भनेर भनेको के हो त भन्दा एक प्रकारले नस्लसँग जोडिएको छ। उसको भाषा, उसको संस्कार, उसको संस्कृति, उसको आर्थिक जीवन सबैसँग उसको जोडिएको चाहिँ छ।
त्यो हिसाबले एउटै प्रकारको आर्थिक जीवन भएको, एउटै प्रकारको संस्कार संस्कृति भएको, एउटै टेरिटोरीमा बसोबास भएका समुदायहरूलाई हामीले जाति भनेर भन्ने हो। र त्यही आधारमा चाहिँ तपाईँको भाषा पनि के भएको छ त भन्दाखेरि चाहिँ भाषाको विकास भएको चाहिँ छ, भाषाको विकास भएको चाहिँ छ। एक प्रकारले चाहिँ अब हुन त लिखित रूपमा व्याकरणको चाहिँ लिखित लेखौट त नहोला, तर पनि भाषाको विकास त्यसरी भएको चाहिँ छ, त्यो जातिको विकास त्यसरी भएको चाहिँ छ। तर त्यो जाति त्यो आधारमा चाहिँ जातिको वर्गीकरण गरेका छैन। तथ्याङ्क विभागमा बस्ने चाहिँ तपाईँको चाहिँ गणकहरूले त्यो आधारमा गरेको छैन। गणकहरूले के आधारमा गरेको छ भन्दा कसले चाहिँ नामको पछाडि के लेखाएको छ भन्ने कुराको आधारमा गरेको छ। नामको पछाडि लेख्ने प्रचलन भनेको चाहिँ तपाईँको थर र जात प्रणाली हो। हिन्दू वर्णाश्रम व्यवस्थामा जात र थर लेख्ने चलन चाहिँ छ, होइन? जात र थर लेख्ने चाहिँ मतलब व्यक्ति पछि परिवारै पछि अलग अलग ढङ्गले चाहिँ जात र थर लेख्ने खालको जो प्रचलन छ त्यो हिन्दू वर्णाश्रम व्यवस्थाको उपजको रूपमा चाहिँ रहेको चाहिँ जो संस्कार संस्कृतिहरू छ। अब के अरे तपाईँको चाहिँ स्थानीय पालिकामा गयो, त्यहाँका प्रशासकहरूले के नाम लेखिदिन्छ, होइन? नाम दर्ता गर्दाखेरि सिडिओ कार्यालयमा गयो, नागरिकतामा के नाम लेखिदिन्छ, त्यही आधारमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ वर्गीकरण भएको चाहिँ छ। त्यसैले यो वर्गीकरण साइन्टिफिक छैन चाहिँ। त्यसैले यो चाहिँ 123 जात भनेर जो भनेको छ, जात भनेको नै हिन्दू वर्णाश्रम अनुसारको जात हो चाहिँ। हामी हिन्दू वर्णाश्रमले चाहिँ त्यो धर्म कर्मको आधारमा के के जात विभाजन गरेको छ भन्ने पछाडि लागेर त अर्थ छैन नि त चाहिँ। हामीले त आर्थिक जीवनको उत्पादन सम्बन्धको आधारमा हेर्ने कुरा हो। उसको चाहिँ परम्परागत रूपले कुन रेसबाट डेभलप हुँदै आयो, कुन नस्लबाट डेभलप हुँदै आयो भनेर हेर्ने कुरा हो चाहिँ, होइन? र त्यसको आर्थिक जीवनको चाहिँ उत्पादन सम्बन्धको पहिचान, छुट्टै पहिचान के छ भनेर हेर्ने कुरा हो। उसको पृथक खालको संस्कार संस्कृति के छ भनेर हेर्ने कुरा हो। उसको भाषा के छ भनेर कुरा हेर्ने कुरा हो, होइन? त्यो आधारमा चाहिँ जाति पहिचान गर्ने कुरा हो, होइन? त्यो आधारमा त पहिचान गरेको छैन चाहिँ, होइन? खालि चाहिँ तपाईँको थर उल्लेख गर्ने अनि के जात भनेर चाहिँ उल्लेख गरेको छ हिन्दू वर्णाश्रममा चाहिँ, त्यो आधारमा चाहिँ यहाँ गरिएको छ। त्यसैले यो आधारमा गर्ने हो भने यो आधारमा जसरी चाहिँ तपाईँको चाहिँ जातिको वर्गीकरणलाई जातको आधारमा जो वर्गीकरण गरेको छ, होइन, यो अत्यन्तै अवैज्ञानिक खालको प्रणाली हो चाहिँ, होइन?
होइन,
अब जातको आधारमा वर्गीकरण गर्ने हो भने चाहिँ 123वटा होइन चाहिँ, तपाईँको चाहिँ पुग्छ चाहिँ 400-500 500-700 पुगेर पनि सायद सकिन्छ कि सकिँदैन चाहिँ, होइन?
है।
जात त जति पनि बनाउन सकिन्छ त, होइन? यो त मनोगत ढङ्गले यान्त्रिक ढङ्गले बनाइदिएको कुरा नै भयो, मनोगत ढङ्गले बनाइदिएको नै कुरा भयो। त्यसको भाषाको छुट्टै पहिचान छैन, संस्कार संस्कृतिको छुट्टै पहिचान छैन, आर्थिक जीवनको छुट्टै पहिचान छैन।
त्यो ख्याल खेल भनेको ग
खालि चाहिँ थर गोत्र लेखेको कुराको आधारमा मात्रै लेख्दै जाने हो भने त 125 मात्रै किन, 123 मात्रै किन, जति पनि बनाइदिए भयो नि चाहिँ, जति पनि भेटिन्छ चाहिँ, होइन?
4 मिनट हो 4 मिनट हो हामी चाहिँ
त्यसो भएको हुनाले यो साइन्टिफिक देखिँदैन चाहिँ, होइन? साइन्टिफिक देखिँदैन। समयक्रममा यसको रिभ्यू होला, मूल्याङ्कन होला, समीक्षा होला भन्ने लाग्छ। त यसको पछाडि लागेर चाहिँ लाग्ने हो भने समाजलाई यति विखण्डनको दिशामा लैजान्छ कि विभाजनको दिशामा लैजान्छ कि पुरै विभाजनको विभाजन विभाजनको विभाजनको दिशामा लैजान्छ, होइन? हिन्दू वर्णाश्रम व्यवस्था भनेको त विभाजन र फुटाउ र शासन गर भन्ने न मनुस्मृतिको दर्शनमा नै आधारित छ।
उल्टो पाल्टो
यसले त विभाजन गरेको गरे गरेको गरेर लैजान्छ। एउटै जातिभित्र पनि तपाईँको चाहिँ पचासौँवटा सयौँवटा चाहिँ विभाजन गरिदिन्छ यो थ्योरीले चाहिँ, होइन?
कम्ती सिधा सरकारी हिन्दू भन्छ सर्वे
त्यस कारणले गर्दाखेरि यो थ्योरी नै फन्डामेन्टली रूपले यो थ्योरी नै बेठिक छ, यो जातको थ्योरी नै बेठिक छ चाहिँ, होइन?
ग भनेको ठिकै
त्यस कारणले गर्दाखेरि यो मान्यताबाट चाहिँ जो गइरहेको छ त्यो बेठिक छ। दोस्रो कुरा भाषाको चाहिँ जो वर्गीकरण गरेको छ 125वटा भाषा भनेर भनेको छ। भाषा भनेर भनेको चाहिँ तपाईँको चाहिँ एउटा अब के अरे उसको वैज्ञानिक भाषा सम्बन्धी चाहिँ जो विज्ञान छ, भाषा सम्बन्धी जो नियम छ, होइन, त्यो भाषा विज्ञानले कतिवटा भाषा हो भन्ने कुरा हेर्नुपर्छ चाहिँ। त्यो ढङ्गले नहेरिकन चाहिँ तपाईँको चाहिँ यसो वल्लो डाँडामा बस्ने र पल्लो डाँडामा बस्नेको बिचमा अलिअलि भाषिकामा फरक पर्यो भने पनि फरक भाषा भनेर चाहिँ गणना गर्दै लैरहेको चाहिँ छ, होइन? भेगै बिच थोरै थोरै भाषिकामा फरक परेको छ भने पनि चाहिँ फरक फरक जाति भनेर फरक फरक भाषा भनेर पहिचान गर्दै गएको चाहिँ छ। हाम्रो लिखित नभएको हुनाले भाषिका त फरक त छ त चाहिँ, गाउँै पछि टोलै पछि भेगै पछि फरक त छ त चाहिँ भाषिकामा त, होइन?
सबैलाई के गाह्रो भइहाल्छ। पढ्नु होइन, नभए।
काठमाडौँमा नेवारी कम्युनिटीमा हेर्ने हो भने काठमाडौँको ललितपुरको भक्तपुरकै बिचमा पनि त भाषिकामा त फरक छ त चाहिँ। यो भाषिकाको थ्योरीमा जाने हो भने 125 मात्रै होइन चाहिँ, तपाईँको चाहिँ 500-600 भन्दा बेसी चाहिँ भाषिकामा पुग्छ त्यहाँ। हरेक जातिभित्र चाहिँ थुप्रै भाषिका बनाइदिन्छ त्यसले चाहिँ। यो पनि फुटाउ र शासन गरको सिद्धान्त अनुसार चाहिँ हिन्दू वर्णाश्रम व्यवस्थाको चाहिँ उपजको परिणामस्वरूप आएको चिज हो यो चाहिँ। र यो फुटाउ र शासन गर अहिले हिन्दू वर्णाश्रम मात्रै आधारित छैन चाहिँ। अहिले यसमा साम्राज्यवाद छ, विश्व साम्राज्यवाद छ, विदेशी एकाधिकार पुँजीले काम गरेको छ, विदेशी एकाधिकार पुँजीले दलालीले काम गरेको छ, होइन? कति विखण्डन गर्न सकिन्छ, पहिचानको लागि कति विखण्डन गर्न सकिन्छ, भाषिक रूपले विखण्डन गर्न सकिन्छ कि जातीय रूपले विखण्डन गर्न सकिन्छ कि? जति विखण्डन गराउन सक्यो उति डलर आउँछ, एनजिओ आइएनजिओबाट डलर आउँछ, होइन? हिजोका सामन्तहरूले त त्यति धेरै खर्च गर्न सक्ने अवस्था त छैन त। ऊ त ह्रास हुँदै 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 सिद्धिँदै सिद्धिँदै विश्वव्यापी रूपमा सिद्धिसक्यो। अब नेपालमा अवशेषको रूपमा रहेको यहाँबाट पनि सिद्धिसकेको छ। यहाँबाट उसले त त्यति धेरै पैसा खर्च गर्न त सक्दैन, उसले त्यति धेरै दलाल बनाउनु पनि सक्दैन चाहिँ, होइन? अहिले दलाल बनाउने र पैसा खर्च गर्ने र चाहिँ तपाईँको चाहिँ समाजको संरचनालाई नै उलटपुलट गराउनेमा चाहिँ पुँजीको संकेन्द्रमा को छ त भन्दा एकाधिकार दलाल पुँजीवाद छ चाहिँ, आइएनजिओ छ चाहिँ, डलरमा चल्ने आइएनजिओ छ चाहिँ, होइन? सामाजिक रूपले विखण्डन गर्ने विभाजन गर्ने त केन्द्रमा त आइएनजिओ छ। हिजो राजा महाराजा थियो, सामन्त थियो भने त्यो ठाउँ चाहिँ अहिले आइएनजिओले लिएको चाहिँ छ, होइन? त्यस कारणले गर्दाखेरि आइएनजिओको फुटाउ र विभाजन गरेको विरुद्धमा हामी एकजुट हुन सक्ने नसक्ने क्वेसन त्यहाँनिर चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ तपाईँको भाषिका सम्बन्धी यो चाहिँ 125वटा भनेर भनेको त यो भाषिका हो, यो चाहिँ होइन, यो भाषा होइन। भाषा भन्नु र भाषिका भन्नुमा फरक छ चाहिँ। भाषा भनेको एउटा सिङ्गो चाहिँ एउटा चाहिँ तपाईँको पहिचान भएको एउटा अलग प्रकारको भाषा हुन्छ। भाषिका भनेको एउटै भाषाभित्र पनि थुप्रै गाउँै पछि, टोलै पछि, भेगै पछि चाहिँ भाषिका हुँदै जान्छ। अब गुरुङहरूको चाहिँ भाषिकाको रूपमा हेर्ने हो भने थुप्रै भाषिका छ चाहिँ गुरुङ भाषामा चाहिँ, र भाषा त एउटै हो नि चाहिँ, तर भाषिका त थुप्रै छ। अब यो सिद्धान्त अनुसार त तपाईँको गुरुङहरूलाई पनि खण्डै खण्ड गरेर धेरै भाषिका बनाइदिन्छ, धेरै विभाजन गराइदिन्छ। त्यस्तै गरी तामाङहरूको बिचमा, मगरहरूको बिचमा चाहिँ होइन, भाषिकामा फरक त छ त, अलिअलि त फरक त छ त चाहिँ। भाषिकामा फरक नभएको त होइन चाहिँ, जहाँ पनि हुन्छ त, किन लिखित रूपमा भाषा छैन, नभएपछि त चाहिँ त्यो त भाषिकामा त अलिअलि अलिअलि फरक त हुँदै जान्छ नि। यही खस नेपाली भाषा भनौँ न चाहिँ, जुम्ला हुम्लामा कर्णालीमा बोलिने खस के अरे नेपाली भाषाको भाषिका र अहिले चाहिँ यो चाहिँ तपाईँको गण्डकदेखि लिएर बागमती यो सेरोफेरोमा बोलिने चाहिँ के अरे खस भाषा र पूर्वमा चाहिँ किराँतमा गएर बोलिने खस भाषामा त फरक छ त, होइन? भाषिका त फरक हुँदै गएको छ नि। भाषिका फरक हुँदैमा चाहिँ यो के अरे खस नेपाली भाषा फरक फरक भाषा हो त भन्दाखेरि त होइन नि, भाषा त एउटै हो नि, भाषिका मात्रै फरक भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि भाषिकाको आधारमा चाहिँ तपाईँको फरक गर्दै लैजाने जो ट्रेन्ड छ त्यो ट्रेन्ड विखण्डनवाद हो, त्यसको खण्डन गर्न जरुरी छ। त्यसलाई एकरूपतामा ल्याउनलाई चाहिँ हामीले लेखौटमा लैजाने, लिखित रूपमा लैजाने, लिपिबद्ध गर्ने, लेख्ने अभ्यास गर्ने, बोल्ने अभ्यास गर्ने अनि गर्दै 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 गएर एकरूपतामा ल्याउने कोसिस गर्ने हो हामीले। त्यस कारण त्यो त्यसरी हेर्नुपर्छ। र अब मिडियामा चाहिँ त्यसको स्थान चाहिँ पाइरहेको छैन भन्ने कुरा जहाँसम्म छ, मिडियामा स्थान चाहिँ निश्चित रूपले राज्यको अथवा चाहिँ त्यहाँ शासक, त्यहाँको चाहिँ सञ्चालकहरूको उनीहरूको दृष्टिकोणमा पनि धेरै कुरा भर पर्छ चाहिँ, होइन? र समाजको वस्तुगत आवश्यकताले पनि धेरै कुरा मिट गर्छ, होइन? वस्तुगत आवश्यकताले के गरिरहेको छ त भन्दाखेरि चाहिँ अहिलेको अवस्थाले के गरिरहेको छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मैले अघि पनि निवेदन गरेँ, अहिलेको ट्रेन हेर्दाखेरि नेपाली भाषाको त खपत हुन्छ कि हुँदैन, होइन? अरू मातृभाषाहरू त झन् टाढाको विषय बनिरहेको अवस्था छ, अवस्था त्यतातर्फ गइरहेको चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ यो प्रोत्साहित गर्ने कुरा हो, राज्यले पनि प्रोत्साहित गर्ने कुरा, हामी सचेत नागरिकहरूले पनि प्रोत्साहित गर्ने कुरा, राजनीतिक व्यक्तित्वहरूले सबैले चाहिँ उत्पीडन परेको, उपेक्षामा परेका भाषा संस्कार संस्कृतिहरूलाई प्रायोरिटी दिनु पर्यो, प्रोत्साहित गर्नु पर्यो भनेर प्रोत्साहित गर्ने नीति अवलम्बन गर्ने हो, होइन? त्यस कारणले यसरी प्रोत्साहित गर्ने कुरामा निश्चय पनि पुगेन होला, राज्यको पनि सायद ध्यान पुगेको छैन, अरू निजी क्षेत्रको पनि सायद ध्यान नपुगेको हुनसक्छ। त्यसैले प्रोत्साहित गर्ने कुरामा सबैले जोडबल गर्नुपर्छ भन्ने लाग्छ, पहल गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। अब अर्को कुरा एकजना मित्रले उठाउनु भयो चाहिँ तपाईँको चाहिँ माओवादीले जातीय मुद्दा छोडेको हो कि र सत्ता भोगमा मात्रै लागेको हो कि भन्ने कुरा चाहिँ जो उठाउनु भएको छ। अब यो मुद्दा छोडेको भन्ने कुरा चाहिँ बिल्कुलै गलत कुरा हो चाहिँ, र हो के मात्रै भन्दाखेरि हामी सहमति र सम्झौतामा चाहिँ गएकै हो।
किन सहमति र सम्झौतामा जानुपर्ने अवस्था पैदा भयो त भन्दाखेरि चाहिँ हिजो चाहिँ तपाईँको जनयुद्धको बेलामा राजतन्त्र हाबी थियो, सामन्तवादी सत्ता हाबी थियो चाहिँ, अथवा अर्को शब्दमा घरेलु प्रतिक्रियावादी सत्ता हाबी थियो चाहिँ। घरेलु प्रतिक्रियावादी सत्ता हाबी भएको बेलामा डेमोक्रेसीले चाहिँ प्राथमिकता पाउँछ अथवा डेमोक्रेसीको नारा नै मेन नारा हुन्छ, हैन। मुलुकमा डेमोक्रेसी चाहियो, डेमोक्रेसी चाहियो भन्ने कुरा नै मेजर कुरा हुन्छ। त्यसको लागि तपाईँको चाहिँ यो चाहिँ जातीय स्वायत्तताको कुरा, सङ्घीयताको कुरा, पहिचानको कुरा, यो सबै कुरा के हो त भन्दाखेरि चाहिँ डेमोक्रेसीसँग जोडिएको विषय हो। र हामीले सामन्तवादका विरुद्धमा सबै प्रकारका समुदायहरूलाई डेमोक्रेटिक राइट दिनु पर्यो भनेर डेमोक्रेटिक राइट्सको आधारमा चाहिँ के त भन्दाखेरि सामन्तवादका विरुद्धमा एकजुट गर्नका लागि चाहिँ हामीले भूमिका खेलेका हौँ, हैन। र त्यसको परिणामस्वरूप चाहिँ तपाईँको सामन्तवाद एक हदसम्म राजतन्त्र विस्थापित पनि भयो, त्यो एक हदसम्म सफल पनि भयो। अब त्यो ठाउँ कसले लियो त अहिले भन्दाखेरि विदेशी एकाधिकार दलाल पुँजीवादले लियो छ, साम्राज्यवादी प्रबुद्धले त्यो ठाउँ लियो छ। त्यो ठाउँ लिइसकेपछि अब प्रश्न के कुरा मेजर बन्न पुग्यो त भन्दाखेरि राष्ट्रियताको मुद्दा मेजर बन्न पुग्यो छ, राष्ट्रिय स्वाधीनताको कुरा मेजर बन्न पुग्यो छ। भूमि बस्दै बस्दैन, देश बस्दै बस्दैन, यो स्वाधीनता बस्दै बस्दैन भन्ने चरणमा पुग्यो चाहिँ। अब अहिले चाहिँ हिजोको डेमोक्रेसी पाउँछै पाउँदैन भन्ने चरणको विषय रहेन चाहिँ, अहिले देश बच्छ कि बच्दैन भन्ने कुरा देशको डेमोक्रेसी खोज्नुपर्ने चरणमा पुग्यो चाहिँ। देशको डेमोक्रेसी खोज्नका लागि चाहिँ दुईटा पार्ट चाहिँ पुरा गर्न जरुरी छ। एउटा पार्ट के त भन्दाखेरि दलहरूको बिचमा सहकार्य गर्नुपर्ने, सहमति समझदारी जुटाउनु पर्ने, मल्टिपार्टी डेमोक्रेसीको नाममा सबै दलहरूलाई सहमति र समझदारीमा लिएर आउनु पर्ने छ। समझदारीमा नआउने बित्तिकै चाहिँ एकले अर्कोको विरुद्धमा हतियार उठाएर विद्रोहमा जाने बित्तिकै विदेशीले ढुङ्गा खोज्दाखेरि देउता फेला पारे जस्तो हुन्छ चाहिँ, किन उसले त्यही खोजिरहेको चाहिँ छ, दलहरू बिचमा मारामार र द्वन्द्व भइदिए हुन्थ्यो भनेर खोजिरहेको चाहिँ छ, हैन। त्यसैले दलहरूको बिचमा सहमति र सहकार्य गर्नुपर्यो। सहमति र सहकार्य गर्नलाई त सम्झौताको बाटो नखोजिकन त सहमति र सहकार्य नै हुँदै हुँदैन त। एउटा दलको चाहिँ सुदूर पश्चिममा चाहिँ एउटा खालको एक्सट्रिम धारणा छ, अर्को दलको अर्कोतर्फ एउटा एक्सट्रिम धारणा छ, अर्को दलको अर्कोतर्फ एक्सट्रिम धारणा छ, विविध प्रकारको चाहिँ एक्सट्रिम अति प्रकारका धारणाहरू त छ त चाहिँ। त्यसको बिचको मिटिङ पोइन्ट खोज्ने कुरा हो नि, हैन। त्यसैले संविधान ड्राफ्ट गर्ने भनेर भनेको सम्झौताको दस्तावेज तयार गर्ने कुरा हो। सबै दलहरूको बिचमा मिटिङ पोइन्ट कसरी खोज्ने र सम्झौताको दस्तावेज कसरी तयार गर्ने भन्ने हो चाहिँ। सम्झौताको दस्तावेज तयार गर्ने भनेर भनेको चाहिँ के हो त भन्दा तत्काललाई त चाहिँ तपाईँको चाहिँ मिटिङ पोइन्टमा त आउनु पर्यो नि। अर्कोले मेरो गोरुको बाह्रै टक्का भनेर अडान लिइरहने भन्दा सम्झौता हुँदैन चाहिँ। सम्झौता नहुने बित्तिकै दलहरूको बिचमा सहमति हुँदैन, दलहरूको बिचमा सहमति नहुने बित्तिकै नेपाल बस्दैन चाहिँ। यो कुरा त प्रश्न छ त, हैन। नेपाल त सिद्धिन्छ त। नेपाल बचाउनलाई त सम्झौता गर्नुको त विकल्पै छैन त चाहिँ दलहरूको बिचमा। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको नेपाल बचाउनका लागि, नेपालको रक्षा गर्नलाई सम्झौता गर्न अनिवार्य छ। यही सम्झौता गर्ने क्रममा यो संविधान बनेको हो। यही सम्झौता गर्ने क्रममा यो संविधानको समर्थन गर्नुपर्ने अवस्था पैदा भएको हो। यही सम्झौता गर्ने क्रममा मल्टिपार्टी डेमोक्रेसी भन्दै चाहिँ तपाईँको चाहिँ सबै दलहरूलाई चाहिँ प्रतिस्पर्धा गरौँ, स्वतन्त्र ढङ्गले प्रतिस्पर्धा गरेर सहमतीय ढङ्गले पार्लियामेन्ट्री डेमोक्रेसीबाट जाउँ भनेर चाहिँ समर्थन गरेको अवस्था हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो प्रक्रियाबाट गएर चाहिँ हामीले नेपाललाई बचाउन सकौँ, रक्षा गर्न सकौँ। यसको नेपालको लागि खड्को धेरै लामो समय त छैन चाहिँ। कहिलेसम्म खड्को हुन्छ त भन्दा एकाधिकार दलाल पुँजीवादको चाहिँ क्लाइमेक्समा जाँदैछ, यो एउटा चरणमा गएर त्यो अवसान हुन्छ, त्यो निश्चित छ, त्यो लामो समयसम्म जाँदैन। जबसम्म एकाधिकार दलाल पुँजीवाद क्लाइमेक्समा गइरहन्छ, जबसम्म त्यसको चाहिँ राजनीतिक प्रतिनिधित्व गर्ने साम्राज्यवाद चाहिँ आक्रामक रूपले आइरहन्छ, युद्धको उन्माद मचाउने कोणबाट आइरहन्छ, तबसम्म हाम्रा साना राष्ट्रहरू चाहिँ हैन एकदम सङ्कटमा पर्छ चाहिँ, कसरी बचाउने भन्ने सङ्कटमा पर्छ। जब ती शक्ति राष्ट्रहरू एउटा ढङ्गले पराजित हुन्छ, युद्ध लड्न सक्ने अवस्थामा पुग्दैन चाहिँ, अनि त्यो बेलामा हामी धेरै सुरक्षित हुन्छौँ, हैन? त्यो बेलामा नेपाल सुरक्षित हुन्छ। त्यस कारणले गर्दाखेरि जब नेपाल सुरक्षित हुन्छ त्यो बेलामा चाहिँ तपाईँको अधुरा मुद्दा रहेछ भने पनि पुरा गर्नलाई सकिन्छ। जनजातिका अधुरा मुद्दा छ कि, महिलाका अधुरा मुद्दा छन् कि, दलितका अधुरा मुद्दा छन् कि, या मधेसीका अधुरा मुद्दा छन् कि, डेमोक्रेसीका जे जति अधुरा मुद्दाहरू छन्, ती अधुरा मुद्दाहरू जब नेपाल सेक्योर भयो भन्ने कुराको सुनिश्चितता हुन्छ, त्यो बेलामा डेमोक्रेसीका मुद्दाहरू फेरि उठ्छ र उठाउनुपर्छ चाहिँ। अहिले तपाईँ डेमोक्रेसीको मुद्दा उठाउन थाल्नुभयो, एकले अर्कोलाई भित्तैमा पुर्याउने ढङ्गले डेमोक्रेसीका मुद्दाहरू उठाउन थाल्नुभयो भने नेपाल त विघटन हुन्छ, सिद्धिन्छ त। विदेशीहरूको क्रीडास्थल बन्छ, विदेशी सेना लिएर आउनलाई चाहिँ तयारी गरिराखेकै छ चाहिँ। नेपाललाई क्रीडास्थल बनाउने, विदेशी सेना लिएर आउने, अब चाहिँ छिमेकीहरूको विरुद्धमा बमबास्ट गर्ने, प्रहार गर्ने, युद्ध मचाउने, आतङ्क मचाउने, यो लाइनमा त छँदैछ त चाहिँ। देखिरहनु भएकै छ तपाईँको इन्डो पेसिफिक क्षेत्रमा सैन्य गठबन्धन गरेर चाहिँ लैजाने खालको युद्ध उन्माद त चाहिँ मचाइरहेको देखिराख्नु भएकै छ। हिजोसम्म अरब खाडी मुलुकमा थियो चाहिँ युद्ध चाहिँ उन्माद मचाइरहेको चाहिँ थियो। अब अरब खाडी मुलुकको चाहिँ सरेर चाहिँ अब एसियामा सार्न खोजिरहेको छ, साउथ एसियामा सार्न खोजिरहेको छ। साउथ एसियामा सार्नलाई अतिवाद ट्रेनहरूलाई उचाल्ने चाहिँ अनि युद्ध मचाइदिने। कश्मीरको घटना देखिरहनु भएकै छ चाहिँ। अहिले चाल्नुपर्ने जरुरी किन थियो त्यो कदम चाहिँ? बहुपक्षीय सम्झौताको बारेमा अहिले बिथोल्नु पर्ने जरुरी किन थियो त भन्दाखेरि अतिवादलाई उचाल्ने अनि युद्ध उन्माद मचाइदिने, युद्ध चाहिँ द्वन्द्वको वातावरण क्रिएट गरिदिने। द्वन्द्वको वातावरण क्रिएट गरिदिएपछि शक्ति राष्ट्रहरू त्यो द्वन्द्वमा होमिन थाल्दछ। शक्ति राष्ट्रहरू होमिन थालिसकेपछि त हाम्रा कमजोर मुलुकहरू त सिद्धियो त चाहिँ, होइन? हामी युद्ध लडेर नेपाललाई बचाउला भन्ने कुरा त सम्भावना छैन त चाहिँ, होइन? त्यसो भएको हुनाले चाहिँ हामी त बच्ने र बचाउने भनेको त अहिले त शान्तिको कुरा गरेर बच्ने हो, बचाउने हो। अहिले पञ्चशीलको सिद्धान्तको कुरा गरेर बचाउने हो चाहिँ, अहिले नन एलाइनमेन्टको कुरा गरेर बचाउने हो नेपाललाई चाहिँ, होइन? त्यो ढङ्गले बचाउनु पर्नेछ। अहिले युद्ध होइन, शान्ति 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 भनेर जानुपर्ने अवस्था छ। त्यसैले अहिले तेस्रो विश्वका मुलुकहरू साना राष्ट्रहरूको अस्तित्वको पहिचानको लागि शान्तिको नारा दिनुपर्ने भएको छ।
तपाईँ छोड्नु न
साम्राज्यवादी शक्तिहरू युद्ध उन्मादको चाहिँ तपाईँको चाहिँ युद्धको नारा दिइरहेका चाहिँ छन्, होइन? शक्तिको प्रदर्शन गर्ने, युद्धको प्रदर्शन गर्ने चाहिँ तपाईँको युद्धको अहङ्कार प्रदर्शन गर्ने, आणविक अस्त्रको चाहिँ अहङ्कार प्रदर्शन गर्ने, त्यो चाहिँ युद्धको अहङ्कार दिइरहेको चाहिँ छ। हामी शान्तिको चाहिँ नारा दिइरहेका चाहिँ छौँ। ठ्याक्कै दुई विपरीत खालका रणनीतिहरू छन्, दुई विपरीत प्रकारका कार्यनीतिहरू छन् अहिले चाहिँ, होइन? त्यसो भएको हुनाले चाहिँ यो कुरालाई पनि हामीले ध्यानमा राखेर चाहिँ अहिले सम्झौतामा गएको अवस्था हो। सम्झौतामा जानुको विकल्प छैन। सम्झौतामा नजाने बित्तिकै देश सिद्धिन्छ चाहिँ, होइन? यस कारणले गर्दाखेरि सम्झौतामा जाँदाखेरि त सुख दिइरहेको छैन अहिले चाहिँ। गरिमा उचाल्ने, पछार्ने, थेचार्ने, टुटाउने, फुटाउने चाहिँ त यो खेल चलिरहेको चाहिँ छ। सरकार टिक्न नदिने, 6-6 महिनामा फेरा फेरै फेरा फेरै गर्ने, एउटा सरकारले गरेको काम अर्कोले उल्टाएकै हुनुपर्ने चाहिँ, संसद चाहिँ चल्न नदिने चाहिँ, तपाईँको के अरे सके विघटन गराउने चाहिँ, होइन? र यो त्यति गरेर मात्रै पुग्दैन चाहिँ। अस्थिरता क्रिएट गर्नलाई सिस्टम उल्टाउने दिशामा जान्छ, सिस्टम उल्टाउन खोज्छ चाहिँ कतिपय शक्ति केन्द्रहरूले चाहिँ। सिस्टम उल्टाउने भनेर भनेको के त भन्दाखेरि कुनै पनि सिस्टम स्थिरतामा लागू गर्न नदिने चाहिँ। किन उनीहरूको स्ट्राटेजी भनेको अस्थिरता क्रिएट गर्ने, अस्थिरता क्रिएट गर्ने अनि विदेशी सेना लिएर आउने, अस्थिरता क्रिएट गर्ने, आफ्नो शक्ति सञ्चय गर्ने र विदेशी सेना लिएर आउने। मेन स्ट्राटेजी त त्यो हो नि। त्यसको लागि अस्थिरता क्रिएट गर्नलाई के गर्ने त?
के भने
दलहरू बिचमा बजाउनका लागि चाहिँ के गर्नुपर्छ त? नेताहरू बिचमा बजाउनलाई के गर्नुपर्छ त भन्दाखेरि चाहिँ तपाईँको एउटा दलका विरुद्ध अर्को दललाई उठाएर मात्रै पुग्दैन चाहिँ, एउटा नेताका विरुद्ध अर्को नेतालाई उचाल्ने मात्रै गर्दैन चाहिँ, गर्छन् के त भन्दाखेरि सिस्टममा पनि उठाइदिन्छन्। अहिले तपाईँको मुलुकमा चाहिँ तपाईँको सङ्घीयता स्थापना भएको छ होला, सङ्घीयतामा सीमा छ, कमी कमजोरी छ, आफ्नो अभ्यास अनुसार लानुपर्ने अवस्था छ, प्रारम्भिक अवस्था छ, सीमा कमजोरी कमी कमजोरी विहीन भन्ने त दुनियाँमा त हुँदैन चाहिँ। तर एउटा सिस्टम स्थापित गर्न खोज्यो भने तपाईँको के हुन्छ त भन्दा त्यसलाई उल्टाउने हतारो भइहाल्छ चाहिँ। किन त्यो सिस्टम स्थापित हुने बित्तिकै राष्ट्र बलियो हुन थाल्छ, त्यो सिस्टमलाई उल्टाउने प्रक्रियामा चाहिँ सुरु भइहाल्छ। अब अहिले हिन्दू राष्ट्र चाहिँ के अरे धर्मनिरपेक्ष भनेर चाहिँ स्थापना गरिएको छ, होइन? त्यसले चाहिँ स्थापित हुँदै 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 समाजलाई स्थापित गर्दै लानुपर्ने छ। अब त्यसलाई उल्टाउनलाई चाहिँ अस्थिरता क्रिएट गर्न त्यसलाई उल्टाउनु पर्यो नि, हिन्दू राष्ट्रको नारा उठाउनु पर्यो, होइन? अब गणतन्त्र अहिले स्थापना भएको छ, त्यो स्थापित हुँदै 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 गयो भनेदेखि त मुलुक त अलिकति स्थिरता र स्थायित्वमा जान्छ नि, होइन? विदेशीलाई चाहिएको छ अस्थिरता, चाहिएको छ। अस्थिरता क्रिएट गर्नलाई के गर्ने त भन्दा गणतन्त्र पनि उल्टाइदिने, राजतन्त्रको नारा दिइदिने चाहिँ, होइन? यो खालको चाहिँ छ। त्यस कारणले गर्दा अस्थिरता क्रिएट गर्ने कुरा नै अहिलेको विदेशीको एजेन्डा हो।
हिन्दू राष्ट्र
उनीहरू कुनै राजतन्त्रवादी पनि होइन, उनीहरू कुनै गणतन्त्रवादी पनि होइन, उनीहरू कुनै लोकतन्त्रवादी पनि होइन, होइन? खालि अस्थिरता क्रिएट गरेर आफ्नो शक्ति सञ्चय गर्नलाई के नारा दिनुपर्छ त्यही नारा दिने हो। त्यसको लागि कहिले चाहिँ के गर्छ त भने भयङ्कर क्रान्तिकारी नारा पनि दिन्छ, कहिलेकाहीँ गोल पक्षगामी चाहिँ नारा पनि दिन्छ। सबै प्रकारका नारा प्रयोग गर्छन् तिनीहरूले चाहिँ, होइन? सबै प्रकारका नारा प्रयोग गर्छन्। दलहरूको बिचमा गयो, दलहरूलाई चाहिँ के भन्दाखेरि दलहरूलाई चाहिँ उचाल्न सकिन्छ त्यही नारा दिइदिन्छ। समुदायको बिचमा गयो चाहिँ तपाईँको विभिन्न कम्युनिटीहरूको बिचमा गयो, हैन, के नारा दिँदाखेरि त्यसलाई बढी चाहिँ उचाल्न सकिन्छ त्यही नारा दिइदिन्छ।
220मा
त्यो नारा भन्ने कुरा चाहिँ के रहेछ त उनीहरूको भन्दाखेरि चाहिँ एउटा स्ट्याङ्लेस हुँदो रहन्छ, हैन, के गर्दाखेरि अस्थिरता क्रिएट गर्न सकिन्छ त्यही नारा दिइदिँदो रहेछ, हैन, त्यो सूत्र हुँदो रहेछ।
होइन, सिमर सरकार भयो।
त्यस कारणले गर्दाखेरि यो तपाईँको सरकारलाई स्थिरता हुन नदिने, सिस्टमलाई स्थिरता हुन नदिने, छेनछेनमा चेन्ज गर्ने, छेनछेनमा परिवर्तन गर्ने, यो खालका समस्याहरू नआउला भनेर भन्न सकिँदैन, हैन।
त्यति बेला सरको मजा के भने त्यति बेला नेपाल सरकारको रातो रेडियो लाउन नदिनु भनेर आर्थिक नेपाल
यदि त्यस प्रकारका च्यालेन्जहरू आयो भने पनि चाहिँ अब नेपाली जनताले के गर्न जरुरी छ त भन्दाखेरि चाहिँ नेपालको भाग्य र भविष्यको निर्णय गर्ने अधिकार नेपाली जनताको हो, हैन। विदेशीले खेल्ने होइन, विदेशीले चलखेल गर्ने होइन। नेपालीहरूको बिचमा हो मतभेद हुन सक्छ, दलहरूको बिचमा मतभेद हुन सक्छ, कम्युनिटी कम्युनिटी बिचमा पनि मतभेद हुन सक्छ, मधेसी र पहाडी बिचमा पनि मतभेद हुन सक्छ, तर यो आन्तरिक मामला हो। हाम्रो आन्तरिक मामलामा हामी आफै मिलाउँछौँ, हामी आफै सहमति गर्छौँ, आफै समझदारी गर्छौँ, कति सम्झौता गर्नुपर्छ, कति लिन गर्नुपर्छ, कति दिन गर्नुपर्छ, हामी आफै गर्छौँ। विदेशीले खेल्न पाउँदैन। यो ढङ्गले विदेशी हस्तक्षेपको विरुद्धमा चाहिँ तपाईँ एकजुट हुन सक्यो भने नेपाललाई बचाउन सकिन्छ, होइन भने नेपाललाई बचाउन बहुत कठिन हुनेवाला छ। अवस्था त्यो दिशातर्फ गइरहेको छ। त्यसो भएको हुनाले यो कुरालाई पनि ध्यानमा राखेर चाहिँ हामीले जुन नेपाली कम्युनिस्टहरूले जुन ढङ्गले लचकतामा कहिले अगाडि बढ्ने, कहिले पछाडि हट्ने, कहिले दायाँ कदम चाल्ने, कहिले बायाँ कदम चाल्ने, सबै प्रकारका कदमहरू लचकतामा जो हामी चालिरहेका चाहिँ छौँ, होइन, एजेन्डा छोड्दै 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 गएर चाल्ने भन्ने होइन चाहिँ। परिस्थितिलाई ध्यानमा राखेर के गर्दाखेरि नेपाललाई बचाउन सकिन्छ भनेर चालेको कदम हो यो चाहिँ। त्यस कारण यो कदम देशभक्त कदम हो, यो कदम राष्ट्रवादी कदम हो, यो कदम सही क्रान्तिकारी कदम हो। यो ढङ्गले पनि बुझ्नुपर्ने जरुरी हुन्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ हो त्यो बेलामा राजतन्त्रको विरुद्ध लड्ने क्रममा माओवादीको हिसाबले मात्रै भन्ने हो भने त निश्चित रूपले उत्पीडित जाति र उत्पीडित चाहिँ दुईटा वर्ग छ, होइन। उत्पीडितहरूको पनि राज्यमा अस्तित्व हुनु पर्यो, हिस्सा हुनु पर्यो, तामसालिङ हुनु पर्यो, तम्बान हुनु पर्यो, नेवा हुनु पर्यो, किराँत हुनु पर्यो, सबै सबै भनेकै हो, होइन।
थिएन र।
तर पछिल्लो समयमा चाहिँ तपाईँ शान्ति प्रक्रियाबाट बृहत शान्ति सम्झौता गर्दै अगाडि बढ्ने क्रममा त चाहिँ होइन अरू दललाई पनि सहमति त जुटाउनु पर्यो त। आफ्नो गोरुको बाह्रै टक्का मात्रै भनेर त भएन त। अरू दललाई सहमति जुटाउँदाखेरि काङ्ग्रेसलाई सहमति जुटाउनु पर्यो, मधेसवादी।